यो विधेयकबाट हटाउने सन्दर्भमा सरकार स्वयं आफैले प्रस्ताव गरेकोमा म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यू मार्फत म बधाई भन्न चाहन्छु। तर यसमा थोरै समीक्षा चाहिँ आज हामीले गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो, हामीले यो टुङ्ग्याउनलाई 6 वर्ष लगायौँ, झन्डै 5 वर्ष 6 वर्ष। एउटा कुनै विधेयकलाई परिमार्जन गर्ने सन्दर्भमा सरकारले कुनै सन्दर्भमा कुनै बुझाइ लिएर आउँदै गर्दा त्यसले विधेयकको स्वरूप प्राप्त गर्नलाई यतिको समय लाग्नु यो आफैमा चाहिँ एउटा सुखद अभ्यास निश्चय नै हो।
त्यताबाट भन्दा यताबाट गयो भने चाँडो यताबाट छैन, यताबाट खाली छ।
दोस्रो चाहिँ यो विषय आइसके पछाडि हामी सबैले मम गरेर बुझ्ने कुरा के हो भने वर्तमान प्रधानमन्त्रीज्यू नै त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा अहिले आएर यो टुङ्गियो।
म बाइक ल्याइरहेको थिएँ, भनिदिएँ।
तर यसबिचमा हामी कोही पनि जिम्मेवारीबाट बाहिर थिएनौँ र छैनौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सबै दल यसबिचमा नेमकिपा बाहेक सबै राजनीतिक दल कुनै न कुनै रूपमा सरकारको जिम्मेवारीमा थियौँ। अब यो राज्य व्यवस्था समिति हो। समीक्षा गर्दै गर्दा के कुरामा चाहिँ आज सभापतिज्यू मलाई विशेष रूपमा आग्रह गर्न मन छ भने यो राज्य व्यवस्था समितिले सरकारलाई निर्देश गर्न सक्छ, सरकारलाई कठघरामा उभ्याउन सक्छ, सरकारले गरेको निर्णयलाई उल्ट्याउन पनि सक्छ। तर कति संयमतापूर्वक यहाँ अहिले छलफल भइरहेछ, हार्दिकतापूर्वक छलफल भइरहेछ। यहाँ कोही पनि यो विधेयकलाई आज हदम्याद हटाउने भन्ने कुराको विपक्षमा कोही पनि हामी देखिँदैनौँ। तर संसदको रोस्टमबाट, जिल्लाका मञ्चहरूबाट यसमाथि हामीले अलिक बढी राजनीति गऱ्यौँ कि यसलाई आवेगको विषय बनाउनतर्फ लाग्यौँ कि निश्चय नै नेपाली नागरिकमा कतिपय सन्दर्भमा असन्तुष्टिहरू छन् भन्ने कुरो जगजाहेर छ। थुप्रै कामहरू भएका छन् देशमा। मैले क्षमा चाहन्छु सभापति, अलिकति एक मिनट अलिकति थोरै मात्रै तन्के, अलिक पछि पनि आएको छु म।
अलि पछि पनि
यो लोकतान्त्रिक गणतन्त्र, अहिलेको लोकतान्त्रिक प्रणाली आइसकेपछि मुलुकमा कैयौँ कामहरू पनि भएका छन्, तर केही भएका छैनन् भन्ने ढङ्गले चाहिँ निराशालाई सम्प्रेषण गर्ने प्रयास गरिएको छ।
एक राउन्ड चिया कफी गर्नु
यो हदम्यादको विषयमा पनि त्यसलाई रङ भरेर चाहिँ राजनीति हुन्छ भन्ने खालको मनोविज्ञान
कोही देखिँदैन, हजुरले कुन गर्दैन।
ठाउँै छैन, तपाईँहरूले नपाएर पाएन।
सायद हामी सबैले राख्यौँ कि,
सभापति चाहिँ सुनौ न, गम्भीर विषय आइरहेछ।
सायद राख्यौँ कि, किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनु भयो होला। यद्यपि यो हदम्यादको सन्दर्भका कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवज्यूले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ पनि, तर हामी सँगैमा नागरिक पङ्क्तिबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने यदि आज हदम्यादको विषय राखियो र हदम्याद राख्दै गर्दाखेरि अहिले आयो हदम्यादलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदम्याद भ्रष्टाचारको सन्दर्भमा, 4 वर्ष हदम्याद भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला कुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ। तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, यहाँ त बडा हार्दिकता छ, सरकार पनि यहीँ छ, प्रतिपक्ष यहीँ छ, पुराना दल यहीँ छौँ, नयाँ दल यहीँ छौँ, तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नुभयो यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन, माफ
मैले भने यसको जवाब चाहिन्छ भने म दिन्छु।
ठिक छ, अहिले
गर्नु, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु
दोहोरो नगर्नु न सभापतिजी, रुलिङ हुनु
यता नजाउँ,
होला,
पर्यो।
अहिले नजाउँ,
तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु
मैले बोलेको।
एकछिन एकछिन
होला, तर मैले सुने कि कुनै
होइन त,
मान्यज्यू,
सदस्यले कहीँ बोल्नुभयो अरे भनेर।
सुन्नु न।
यता सुनौँ म कुरा।
त्यसकारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजनारहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेन? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, मान्य सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ।